हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि आज सन्चै छु। मेरो यो भिडियो आउन्जेलसम्म चाहिँ मदर्स डे सिद्धिसकेको हुन्छ। त्यो पनि सिद्धे पनि हजुरहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट ह्याप्पी मदर्स डे भन्न चाहन्छु होइन। अनि मेरो आमा नभए पनि हामीले चाहिँ होइन, मेरो आन्टी निलम आमा भनेको हजुरहरूले चिनिसिन्छ होला, उहाँको मुख हेर्न जान्छु। अनि आन्टी पनि आज चाहिँ माइत गइसिन्छ बिहानै होइन। अनि अब आउँदा आउँदा कति बज्छ थाहा छैन, अनि म फोन गर्छु भन्छ छ। अनि त्यही भएर अब आन्टीले फोन गर्नुहुन्छ अनि मात्रै हामी जान्छौँ। आज चाहिँ म बारीको फर्सीको मुन्टा पकाउन गइरहेको छु। अनि फर्सीको मुन्टा फर्सी कस्तो छ बारीमा भन्ने कुरा पनि म हजुरहरूलाई देखाउने छु।
ल गाइज, हाम्रो चाहिँ ल गाइज अब चाहिँ हाम्रो बारी चाहिँ यस्तो भएको छ होइन। अहिले चाहिँ पानी परेर एकदम हराभरा भएको छ। यहाँ फर्सीको मुन्टा गइरहेको छ। आज यही फर्सीको मुन्टा लगेर खाने हो। अनि यो चाहिँ मैले लगाएको चाहिँ होइन, उता आमाले लगाउनु भएको हो होइन। अनि तर आमाले चाहिँ हामीलाई पनि दिनुहुन्छ, किनभने चाहिँ हामी चाहिँ पानीहरू लगाइदिन्छौँ कहिलेकाहीँ। अनि त्यही भएर हेर्नु त पहिला कस्तो थियो होइन, अहिले त यस्तो छ। अनि फेरि सिमल तरुलहरू पनि लगाइदिनु भएको छ। अहिले चाहिँ अलिकति हेर्न हुने बारी भएको छ हाम्रो। मलाई लाउनु भन्नुभएको थियो यहाँ हाम्रो घरधनीले, तर म चाहिँ सक्दिनँ भनेर अनि आमालाई नै दिएको हो। यहाँ लट्टे पनि छर्नु भएको रहेछ, लट्टे लट्टे छ। अब आजको फर्स्ट फर्सीको मुन्टा हामी खान गइरहेको छौँ अहिले। अनि हाम्रोमा चाहिँ यो कालो कर्कलो पनि छ के, तर यो कालो कर्कलो खानुहुन्छ कि खानु हुँदैन मलाई थाहा छैन। हजुरहरूलाई थाहा छ भने मलाई भनिदिनु होला होइन कमेन्टमा, छ भने खानुहुन्छ भने चाहिँ। मेरो विचारमा चाहिँ मलाई खानुहुन्छ जस्तो चाहिँ लाग्दैन। यहाँ करेला पनि छ। मैले चाहिँ यहाँ छेउछेउमा सयपत्री पनि लगाइदिएको छु, अगाडि पनि लगाएको छु होइन। यहाँ चाहिँ अलिक धेरै भयो भनेर यहाँ।
आज चाहिँ म टमाटर, अहिले चाहिँ टमाटर सस्तो भएको भएर चाहिँ मैले चाहिँ आज चाहिँ टमाटरको अचार फत्काउन लागेको छु होइन। यसमा चाहिँ मैले मुला पनि काटिसकेको छु। अनि यहाँनिर अलिकति अदुवा चप गरिसकेको छु। अनि लसुन, हरियो खुर्सानी, मटर कोसा पनि हाल्दा हुन्छ, तर मटर कोसा चाहिँ मसँग छैन। यो मेरो तेल तातिसक्यो। अब चाहिँ म यसमा हरियो खुर्सानी, लसुन, हजुरहरूले चाहिँ कसरी पकाउनुहुन्छ होइन, म चाहिँ यसरी हो, मलाई पनि खासै त्यति आउन त आउँदैन, तर त्यही पनि कोसिस। अब यसमा चाहिँ अलिकति अदुवा र लसुनको खाँदाखेरि चाहिँ अदुवा लसुन आयो भने चाहिँ मलाई चाहिँ मिठो लाग्छ, फेपालाई चाहिँ मन पर्दैन। अनि यहाँ चाहिँ हाम्रो बारीको फर्सीको मुन्टा होइन, एकदमै फ्रेस, अहिले चाहिँ अलिकति मजाले आएको छ होइन। अनि अब अहिले चाहिँ अलिअलि खाना हुने भएको छ होइन त। अब आज मेरो यो सालको चाहिँ फर्स्ट बारीको फर्सीको मुन्टा बनाउन गइरहेको छु। यो चाहिँ यसमा थोरै मुला काटेर पनि हालिदिएको छु होइन। कसै कसैलाई चाहिँ मुला मन पर्दैन, मुला नहाले पनि हुन्छ मन नपर्नेलाई चाहिँ, तर मलाई चाहिँ मिठो लाग्ने भएको भएर चाहिँ मैले चाहिँ यसमा मुला हाल्ने रे। अब चाहिँ यसलाई एकछिन पकाउने, अनि त्यसपछि चाहिँ टमाटर हालिदिने। ल अब चाहिँ यसमा मैले टमाटर हालिसकेँ होइन। अब यसमा चाहिँ अलिकति बेसार अनि स्वाद अनुसार नुन होइन। अब यसलाई सानो पारेर छोपी छोपी पकाउने। बिस्तारै बिस्तारै यसलाई चाहिँ अलिअलि टमाटर थिच्दै जानुपर्छ होइन, नभए फेरि टुक्रा टुक्रा हुन्छ, गल्दैन टमाटर, बिस्तारो गल्दैछ। अब यसलाई छोपिदिने।
अब चाहिँ मेरो अचार रेडी भइसकेको छ। हेर्दा त राम्रै देखेछ होइन, कलरहरू पनि। मुन्टाको पालो आयो होइन, मैले तेल हालिसकेँ। अनि फर्सीको मुन्टामा चाहिँ हरियो खुर्सानी हाल्नुपर्छ भनेर मैले चाहिँ हरियो खुर्सानी हालिसकेँ। अब चाहिँ मैले यो फर्सीको मुन्टा ओइदिएँ। ल गाइस, मेरो लन्च पनि पाकिसकेको छ। अनि यहाँ चाहिँ चिबुले झानेको दाल छ होइन। अनि त्यसपछि यहाँ चाहिँ यो के भन्छ त्यसलाई, सिमी, मलाई चाहिँ एकदमै मिठो लाग्छ होइन। यो चाहिँ अचार भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो फर्सीको मुन्टा। अब चाहिँ म फिपालाई रेडी गरिदिन्छु खाना। ल मैले यहाँ चाहिँ फिपालाई खानेकुरा रेडी गरिदिइसकेको छु। अब यहाँ चाहिँ भान्सामा चाहिँ एकदम गर्मी भएको भएर चाहिँ म चाहिँ फिपालाई बाहिरै लगिदिन्छु होइन, बाहिर मिन लिभिङ रुममा लगिदिन्छु, किनभने यहाँ चाहिँ एकदमै गर्मी छ। अहिले चाहिँ यहाँ खाना खान सुरु गरिसकेको छु। फर्सीको मुन्टा खाइसो न, यसपालिको फर्स्ट फर्सीको मुन्टा, त्यही पनि बारीको भनिदिउँ न। मिठो ल, अब इन्जोय गरिसक्यो, अब म लिएर आउँछु। ल अब चाहिँ मेरो आयो पालो। फिपा यहीँ होइसिन्छ, म यहीँ छु। म चाहिँ पहिला फर्सीको मुन्टा चाख्छु, मलाई थाहा हुँदैन फेरि। तिमी पनि मिठो भएको रहेछ है। टमाटरको अचार चाहिँ अलिक तिखर भएको छ, यो भातसँग खान ठिकै छ होइन। ल हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ हामी सँगसँगै खानु होला। अब म हजुरहरूसँग एकछिनपछि भेट्छु।
Happy Mother's Day to you.
यो होइन,
You guys, to us. सबै मदर्सहरूलाई, सम्पूर्ण मदर्सहरूलाई यो चाहिँ हाम्रो तर्फबाट Happy Mother's Day.
सबै मदर्सलाई Happy Mother's Day.
काट। ल काटौँ।
काटो म छुन्छु।
ल ह्याप्पी मदर्स डे सबै मदर्सहरूलाई।
डे सबलाई
ह्याप्पी भएर बस्नु सबै मदर्सहरू जहिले पनि।
खुसी हुनु होइन।
ल। ल यहाँ निकाल्यो भने हुन्छ।
मेरो पनि यही ल।
ल अब छु न, छुयो भने भइहाल्छ।
Happy Mother's Day. Happy Mother's Day.
Happy Mother's Day. Thank you.
Happy Mother's Day.
Thank you बाबु।
Happy Mother's Day.
ल तिमीहरूलाई पनि आउनु। ल बाबुले। है।
ल नानी, ल बाबु, ल तेरो फेभरेट।
अलग्गै छ।
सुतीहरूले मेरो मुख हेरिसक्यो, अनि त्यही भएर चाहिँ हामी चाहिँ अब निलम आमाकोमा जान लागेको छौँ। ल अब हामी चाहिँ सानी आमाको घर आइपुग्यौँ। सानी आमाकोमा। हेलो, नमस्ते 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 नमस्ते, स्वागत छ। नमस्ते निलम आन्टी।
अलिकति खाइदियो, ठ्याक्क खाइदिएको।
आयो टोपी छ न।
भर्खर गरिदिने म।
पहिला ल कुनमा गर्नु?
बाबा। अँ। ए ल।
ल भयो, हप्ते सबैको
ल ल। यो हो।
Happy mother's day.
ल हो गया, हो गया।
ल अब हामी चाहिँ घर जान लागेको होइन, घरमा अलिकति काम छ।
ल छोरी बुहारी आए, धेरै धेरै खुसी लाग्यो।
तिनजना ब्युटिफुल लेडीहरू। त्यही त। ल once again happy Mother's Day.
छोरी बुहारी, Thank you छोरी,
ल बाई, भेटौँला त्यही भने होइन।
बाई, फेरि छिट्टै भेटौँला,
ल बाई बाई बाई।
बाई।
अब चाहिँ म घर आइसकेको छु होइन। हाम्रो मदर्स डे चाहिँ एकदमै राम्रो भयो। हजुरहरूको कस्तो भयो? सायद हजुरहरूको पनि राम्रो भयो होला होइन, किनकि मेरो त अब यो भिडियो आउँदा, मेरो त यो भिडियो आउँदाखेरि त हजुरहरूको मदर्स डे भइसकेको हुन्छ। त्यही पनि मलाई आशा छ हजुरहरूको पनि राम्रो भयो होला भन्ने होइन। अब यति भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। आजको लागि यति नै। Bye, good night.